साथीहरू, welcome my new YouTube channel, new episode, new day। र अहिले चाहिँ हामी मार्केट जान लाग्दैछौँ। सो गाइस है, म बाहिर गएर भिडियो बनाउँछु। अब हामी चाहिँ अहिले मार्केट जान लाग्यो। अरे welcome, मेरो भ्लग मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। र म आज अर्को भिडियो लिएर आइसकेको छु।
आज हामी फकायो सबै भन।
अनि हामी चाहिँ आज यत्तिकै घुम्न निस्केको, छुट्टी छ नि त, 2 दिन अनि छुट्टी त मनाउनु पर्यो, त्यही भएर हामी निस्किँदैछौँ अब छुट्टी। आज चाहिँ अलिकति ग्रुप बढिया छ, अरू बेला चाहिँ 2 जना 3 जना यस्तै हुन्थ्यौँ, आज चाहिँ 5-6 जना भइयो।
हजुर जाम भन्दाखेरि गएन नि।
जानी जानी हामी साथीहरू सबै गइरहेको छ क्या, खै छिटो आएको त नि
अनि भन्नुपर्ने नि त हामीलाई। अनि मार्केटमा जाने पानी मात्रै ल्याउँछ।
हो, सक्यो। ल ल। अनि एउटा साथी मार्केट जाउँ भन्दै थियो अघि नै, साथीहरू छन् हिँड्दै गर्नु भनेको त गएर आइसकेको रहेछ। फेरि हामी चाहिँ टक्क भन्ने केही छैन, तैपनि यसो गइदिउँ न त घुम्नलाई भनेर फेरि निस्केको। मेरा जिग्रीहरू रुँदैछन् जिग्रीहरू, किनभने सब्सक्राइब गर्ने पहिला यिनीहरू हो नि त, त्यही भएर बिल्ला हान्दैछन् मलाई। ठिकै छ, चल्छ।
मेरा पहिला सब्सक्राइबरहरू भन्नु पर्यो।
मेरो सबैभन्दा पहिलो सब्सक्राइबरहरू यिनीहरू हो नि त पछाडिका।
99 पुगेपछि मलाई भन, म 100 बनाउने काम मेरो भयो।
ल अनि फेरि एक सब्सक्राइबर यहाँ यस्तो छ क्या।
99 पुगेपछि मलाई भन, 100 बनाउने काम मेरो भयो।
ल गाइस, 79 सब्सक्राइबर चाहियो, सबैले सब्सक्राइबर ड्याङ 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 गरिदिनु होला है।
स्पेसलको लागि राखेको
अनि स्पेसलको लागि चाहिँ 100 पुगाउनु बेला चाहिँ एउटा दाइ हुनुहुन्छ है त।
भिडियो त हेरिदिन्छु, भ्युज चाहिँ बढाइदिन्छु।
किप सपोर्ट गाइस है। अनि मलाई एकजना साथीले सोध्नु भएको रहेछ, एकजना साथीले भन्दा पनि सोधिरहनुहुन्छ भिएफएस डेट चाहिँ आउनलाई कति दिन लाग्छ भनेर। सो मेरो चाहिँ त्यो टाइममा अहिले टाइमभन्दा पनि 4-5 महिना अगाडि म आएको चाहिँ अहिले ठ्याक्कै 5 महिना पुरा भएर 6 महिना चल्दैछ। अनि त्यो महिना 4-5 महिना अगाडि चाहिँ कस्तो थियो भने झ्याप्पै भिएफएस डेट पाइहालेको थियो। अनि अहिले चाहिँ अलिकति कस्तो छ के छ है, मेरो चाहिँ 14-15 दिनमा आएको हो। अनि 14-15 दिनमा आउनुपर्ने हो, सायद 25 दिन 20 दिन 20-25 दिन 1 महिनासम्म लाग्न सक्छ है अहिले चाहिँ। त्यही हो, पर्मिट आएपछि चाहिँ भिएफएस डेट पाउन चाहिँ त्यति समय लाग्छ होला, मलाई लाग्छ। त्यस्तै त्यस्तै भन्दैछन् है त। सो मैले बुझेअनुसार त्यही हो, आउन चाहिँ लाग्नु चाहिँ लाग्छ, भिसा चाहिँ लाग्छ है, ड्याङ ड्याङ त्यही 100% नै हो भिसा चाहिँ च्याप्प बेलारुसको है त साथीहरू। त्यही हो, म चाहिँ यो बेलारुसको बारेमा खासै भिडियोहरू बनाउँदिनँ, म भ्लगिङ चाहिँ आफ्नै बारेमा, मेरो दैनिकी कसरी बितिरहेछ होइन, यस्तो कुराहरूमा चाहिँ बनाउने गर्छु। र इन्फर्मेसन चाहियो भने सो म बताइदिन्छु, त्यसमा कुनै ठुलो कुरा भएन, इनबक्स गर्नु है त। ल यस्तो छ। र आज चाहिँ धेरै चिसो घटिरहेछ, 0 डिग्रीमा आइपुग्यो। हामीले चाहिँ मेरो चाहिँ लाइफकै पहिलो अनुभव हिउँ परेको पनि देखाएको थिइनँ मैले, यस्तो संसार मैले पहिलोचोटि देखेँ आएर। अनि त्यही हो, यस्ता जङ्गलहरू नाङ्गै भएका नेपालमा त देखिन्छ नि त नाङ्गो त।
यस्ता जङ्गलहरू होइन,
नेपालमा त कस्तो हुन्थ्यो भने एउटा रुखको पात झऱ्यो भने अर्को रुखमा पलाइहाल्थ्यो, त्यस्तो हुन्थ्यो। तर यहाँ चाहिँ 3-4 महिना भयो डङ्गै नाङ्गै देख्न सक्नुहुन्छ। अब यो हरियाली देख्नलाई चाहिँ अझै 2 महिना पर्खिनुपर्छ मैले। त्यही हो साथीहरू, यस्तै छ यतातिरको अलि जाडो घट्दैछ। 2 महिनापछि चाहिँ ड्याङ्गै गर्मी लाग्छ। अनि त्यसपछि म फेरि यो जङ्गलतिर पुरै कुदेको भिडियो आउँछ है, कुदेको। म चाहिँ बाटोमा जाँदै गर्ने क्रममा चाहिँ यति दामी कुकुर देखेँ मैले, कस्तो दामी। अनि यो मान्छेले त्यो कुकुर, यहाँको कुकुरहरूले चाहिँ फेरि मासुभन्दा अरू केही खाँदैन, त्यो हो नि त नि। तर आज पानी चाहिँ परेको छैन, रोडमा चाहिँ पानी यत्तिको छ क्या, रोडमा पानी यतिको देखिन सकिन्छ भनेपछि यो के हो त?
यो रोड रुँदैछ हौ यहाँ।
यहाँको विकास है, यहाँको विकास हो। ल हेर्नु, हाम्रो नेपालमा डुङ डुङ चाहिँ धुलो उठ्दा पनि पानी हाल्दैन, यहाँनिर धुलो नउडिकन हिउँ पर्छ तैपनि पानी हाल्छ। यति राम्रो छ कि त्यसको हुन्छ नि त्यो उन्नति प्रगति। नेपालमा के छ? केही छैन, लुछाचुँडी मात्रै छ नेपालमा। अनि हामी जस्तो युवा कहाँ छ? अर्काको देशमा गुलामी गर्न हिँड्यो, मरिमरि काम गऱ्यो, पसिना बगायो, अरूको देश विकास गर्यो है, हुने केही होइन। अनि त्यो पैसा ठिक्क आउँछ, खाना लाउन ठिक फेरि महँगी उस्तै छ नेपालमा है, सकिँदैन नि यही पाराले त है। सकिन्छ, सकिँदैन। ल यति नै छ। र म अहिले उता अब त्यतातिर सानो गाउँ छ, सामानहरू लिएर फर्किन आउँदा फेरि बनाउँछु है त साथीहरू।
प्याज काटेर देवदास
लेख्दैछन् साथीहरूले, यहाँबाट लेख्छु, म पनि यहाँबाट लेख्छु। र हामीले किन्दैछौँ आज हाँसको मासु।
मासु हेर्ने होइन, पैसा हेर्ने क्या, पैसा चाहिँ हेर्ने हो क्या।
के चाहिँ 1 रुपियाँ 52 पैसा भनेपछि यो त खाना पर्ने चिज रहेछ नि त, खाना पर्ने चिज रहेछ।
52 1 रुपियाँ 74 खानुपर्ने चिज।
यस्तो चाहिँ छोड्नु हुँदैन, यति महँगो चिजहरू चाहिँ छोड्ने नै होइन। कलाप्स हानिहाल्ने हो, हाल्नु हाल्नु हाल्नु, त्यसलाई ड्याङ्गै हालिहाल्नु।
हाँसको ढाड
अनि हामी चाहिँ चक्लेटहरू पनि खान्छौँ, दामी दामी खाले चक्लेटहरू।
माग्न आएर दाम हेर क्या, हेर त यहाँ।
र यतातिर एकदम मिठो मिठो चक्लेट चाहिँ पाउँछ है यहाँनिर चाहिँ।
मलाई त आयो तिमीलाई आयो नि त।
मलाई यहाँको सामानहरू चाहिँ दामी नै लाग्यो, दामी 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 छ यो चाहिँ फेरि। अनि यो बिस्कुट पनि दामी लाग्यो, यो बिस्कुट छ नि यो माथिको यिनीहरू चाहिँ दामी छ क्या खानको लागि चाहिँ, बबाल एकदम दामी लाग्यो। मैले एकचोटि खाएको थिएँ, टेस्ट राम्रो छ त्यो। अनि यतातिर कफीहरू छ, कफीहरू राखेको छ। कफी चाहिँ मैले प्रायः जसो खाने गर्नेछु यो मिस्टर यो चाहिँ खान्छु मैले कफीहरू चाहिँ, यो खाइरहेको हुन्छु मैले चाहिँ कफी, अहिले पनि छ मसँग यो। र म चाहिँ अर्को दिन चाहिँ अर्को ट्राई गर्छु यदि चाहिँ है। त्यही हो, मैले सामान किन्दैछु अहिले। के के हो यो चाहिँ हामीलाई जानिँदैन। हजुर
तिमीलाई लाँदैन होला नि।
कतिवटा
जुस त यस्तो ठिक हो, यस्तो यस्तो खानु, यो खानु भएन।
लाने
त्यो
कमिसन
लाने हान्नु न, त्यो दुईवटा जति हान्नु त।
तिमीले हाल्ने
त्यो यस्तै त खाइहाल्नुपर्छ कि
चार।
तिनवटा
तपाईँहरू खानु लाग्यो? त्यो दुईवटा राख्दिनँ।
यो भन्दा
अनि चाउचाउ त अहिलेलाई बजेट छैन, स्यालेरी पनि आएको छैन, यसलाई चाहिँ पछि लानु पर्ला सोचिरहेको छु।
यत्रोसम्म केमा पुग्ने त अहिले?
र यो चाहिँ हाम्रो टकिलाहरू हुन् यहाँनिर चाहिँ स्वास्थ पारेर यो एक हानेपछि रिमीझिमी हुन्छ नि त, त्यो खालको हो क्या। ल है। सो गाइज, अनि अहिले चाहिँ हामी मार्केटबाट आयौँ सामान लिएर। अनि हामी चाहिँ त्यो सामानहरू किन्दाखेरि त्यहीँनिर लगभग आधी घन्टा जति 30 मिनट जति चाहिँ हामी मार्केटभित्रै अल्मल्यौँ। यताउति गर्दाखेरिमा 30 मिनट जति त्यहीँ बित्यो। बाहिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ र अँध्यारो अँध्यारो हुने बेला भयो, रात पर्न लाग्यो। अब चाहिँ चिसो हल्का बढ्यो साँझको टाइममा, त्यही हो है त। अनि यो चाहिँ मेरो कँडेल भाइ दाङको छोटे है। ल गाइज, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई थिच्नु है ड्याप्प पारेर। अनि नयाँ नयाँ भिडियो आउँछ हेर्नु, कस्तो लाग्छ
लाइक सब्सक्राइब
कमेन्ट गर्नु, सेयर गरिदिनु होला है, सपोर्ट देखाइदिनु, माया गरिदिनु होला।
सेयर थप गरिदिनु। म अब यस्तै छु, म फ्यान फ्यान अब बाजु हो। अब त्यस्तै छ, फाइभ लाइक कमेन्ट सब्सक्राइब थप गरिदिनु ल।
यस्तो बोल्छन् कि भाइ चाहिँ अलि नबुझ्या होला।
मेरो भेनालाई भाइरल गरिदिनु, त्यस्तै हो। मेरो भेना भाइरल पत्ता
ल गाइज, रमाइलो है यो चाहिँ हल्का। अनि यस्तै हो, किप सपोर्ट है गाइज,
ल है। ल गाइस, राम्रोसँग सपोर्ट गर्नुहोस्।
ल बाई बाई।
अब हजुरहरूलाई केही चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्।
अब फेरि
हामी यहाँबाट हिउँको डल्ला हामी पठाइदिन्छौँ।
ल साथीहरू, अर्को भ्लगमा भेटौँला फेरि। त्यति बेलासम्मलाई चाहिँ बाई बाई।